नमस्ते दर्शकवृन्द, सूत्र एन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु। दसैँ आउन अब लगभग 1.5 महिना मात्र बाँकी छ र दसैँमा चाहिँ दुईवटा फिल्म रिलिज हुँदैछ। दुईवटा फिल्म रिलिजलाई चाहिँ महाभारतको युद्ध पनि भनिराखेको छ। एउटा दिपराज गिरीले लेखिसक्नु भएको छ स्ट्याटस र महाभारतमा को कौरव बन्ने हुन्, को पाण्डव बन्ने हुन्, को कृष्ण बन्ने हुन्, त्यो पछि नै फैसला होला। आज जय भोलेको ट्रेलर रिलिज भएको छ। डिरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ अशोक शर्मा र अशोक शर्माजीको फिल्मको ट्रेलर यहाँ उपस्थित पत्रकारहरूलाई, यहाँ उपस्थित अन्य पाहुनाहरूलाई कस्तो लाग्यो त म सोध्नेवाला छु। ओपनिङमा यहाँ बस्दिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म तपाईँको फिल्मको ट्रेलरको रिभ्यू लिनेछु, जस्ताको तस्तै हामी सूत्र इन्टरटेनमेन्टमा देखाउनेवाला छौँ र यो रिभ्यूलाई तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ।
Thank you very much. डेफिनेटली, डेफिनेटली, एकदम।
डेफिनेटली तपाईँ तयार हुनुहुन्छ? ओके, म लिँदैछु है अब।
तर रिभ्यू सही हुनुपर्छ।
अब उहाँहरूलाई के लाग्यो होइन, रिभ्यू भनेको आफ्नो व्यक्तिगत भ्यू होइन।
ओके, नो प्रब्लम, एकदम डेफिनेटली।
ओके, उहाँलाई कुनै पनि प्रब्लम छैन। अर्थात् अब म लिनेवाला छु ट्रेलर कस्तो लाग्यो जय भोलेको ट्रेलर। यो फिल्म दसैँमा रिलिज हुँदैछ र क्यामेरा घुमाउँदै घुमाउँदै मैले यहाँ पत्रकारहरूको भिड देखिरहेको छु। सुशील पौडेल हुनुहुन्छ, कान्तिपुर पत्रिकाका चाहिँ सिनियर रिपोर्टर हुनुहुन्छ। फिल्म क्रिटिक्स अत्यन्त राम्रो क्रिटिसिजम उहाँको हुन्छ, न्युज रिपोर्टिङ पनि त्यही लेभलको हुन्छ। धेरैवटा राष्ट्रिय अवार्डमा पनि उहाँले जुरी भएर काम गरिसक्नु भएको छ। मैले आजको प्रसङ्ग के जोडाएको छु भने यो फिल्मको ट्रेलर रिभ्यू लिइरहेको छु पत्रकारहरूको तर्फबाट। तपाईँलाई यो फिल्मको ट्रेलर कस्तो लाग्यो? जस्ताको तस्तै दुधको दुध पानीको पानी भन्नुपर्ने हुन्छ।
ट्रेलर हेर्दाखेरि चाहिँ जस्तो दसैँमा अर्को फिल्म छक्का पन्जा 3 पनि रिलिज हुँदैछ होइन, त्यसलाई पनि ध्यान दिएर ट्रेलर काटे हो कि जस्तो चाहिँ मलाई लाग्यो। किन भन्दा यो अलिक कमेडी प्याटर्नबाट ट्रेलर काटिएको छ र त्यसमा डाइरेक्टर अशोक शर्माले पनि भन्नुभयो यो फिल्ममा जे छ त्यो यो मात्रै होइन, गोदी कुरो चाहिँ फिल्ममा छ जुन हेरेपछि थाहा हुन्छ भन्नुभयो। र केही फिल्म चाहिँ सिरियस प्याटर्नमा पनि छ कि भन्ने कुरो पनि आएको छ होइन। त्यो भएको भएर यो कमेडी फ्लेभरमा दिन खोजिएको छ ट्रेलर र ट्रेलरले नै फिल्मलाई सबै रिभ्यू गर्न सकिएला जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर जति ट्रेलर आएको छ त्यो रमाइलै आएको छ।
तपाईँले कुरा नचपाई भन्नुभएको हो, म यो सोध्न चाहन्छु।
होइन, चबाउनु पर्ने कारणै केही छैन,
ओके, चपाउनु पर्ने कारण केही छैन भन्नुभयो। यो फिल्मले दर्शकलाई तान्न सक्छ भन्ने किसिमको उहाँको समीक्षा रह्यो। बाँकी गुदी कुरा
तान्न सक्छ भनेको छैन मैले, यो कमेडी प्याटर्नमा फ्लेभरमा चाहिँ बनाइएको छ होइन। अर्को छक्का पन्जा 3 पनि कमेडी प्याटर्नकै फिल्म भएको भएर सायद हुनसक्छ बिजनेस पोइन्ट अफ भ्यूबाट यो ट्रेलर काटिएको हुनसक्ला होइन। फिल्मको पोइन्ट अफ भ्यूबाट ट्रेलर नआएको पनि हुनसक्छ होइन। फिल्म योभन्दा अझै वजनदार पनि हुनसक्छ।
ओके, जे पनि हुनसक्छ, ट्रेलरमै सबै कुरा आउन पनि सक्दैन, यो उहाँको तर्क रह्यो। र अब म विष्णु सुवेदी र प्रदीप कार्की हुनुहुन्छ, दुईजना जर्नलिस्ट हुनुहुन्छ। र प्रदीपजी, तपाईँलाई म के सोध्नेवाला छु भने यो फिल्मको ट्रेलर कस्तो लाग्यो, रिभ्यू गर्नु पऱ्यो एज अ जर्नलिस्ट।
ट्रेलर रमाइलो छ, रमाइलो लाग्यो। अब हामीले हेर्दाखेरि ट्रेलरमै सबै कुरा रिभ्यू गर्न मिल्दैन, किनभने फिल्ममै धेरै कुरा लुकाइएको छ भनेको छ। ट्रेलर हेर्दाखेरि हेर्दा हेर्दै सकिन्छ, रमाइलो बनेको छ, राम्रो लाग्यो मलाई त पर्सनली।
ओके, उहाँले पनि आफ्नो प्रतिक्रिया दिनुभयो। समीर बलामी हुनुहुन्छ, अर्को पत्रकार हुनुहुन्छ र उहाँ अलिकति छुच्चो पत्रकार, अलि हक्की स्वभावको पत्रकार भनेर पनि चिनिनुहुन्छ। कति मान्छेले उहाँलाई मन पनि पराउँदैनन् र कतिले उहाँलाई मन पनि पराउँछन्। यो उहाँले बनाउनु भएको पहिचान हो। र उहाँले आज जय भोलेको ट्रेलर कस्तो लाग्यो, दुधको दुध पानीको पानी भन्नुपर्ने हुन्छ। तपाईँले यो फिल्मको ट्रेलर रिभ्यू गरिदिनु पर्ने भयो।
अब फिल्म त रिभ्यू गर्न गाह्रो अवस्थामा ट्रेलरै रिभ्यू गर्ने बेला त भएको छैन, तर जति हेर्दाखेरि चाहिँ फिल्मको ट्रेलर वा भन्ने खालको नि छैन, छी भन्ने खालको नि छैन, औसत छ। कमेडी र के अरे ट्रेजेडीलाई अब स्याड भर्सनलाई अलिकति उनीहरूले सस्पेन्समा राखेको छ। होप गरौँ राम्रो हुनसक्छ दसैँको लागि।
ओके, धन्यवाद। विष्णु सुवेदी, मैले विष्णु सुवेदीलाई अघि देखाएको थिएँ। विष्णुजी, म तपाईँलाई यहाँ बोलाउन चाहन्छु र विष्णु सुवेदी एउटा राम्रो पत्रकारको रूपमा पनि चिनिनुहुन्छ। मैले आज ट्रेलरको रिभ्यू लिइरहेको छु जर्नलिस्ट साथीहरूसँग, दुई चारजनासँग। तपाईँलाई जय भोलेको ट्रेलर कस्तो लाग्यो, दुधको दुध पानीको पानी जे हो वास्तविकता बताउनु पऱ्यो, खास के लाग्यो तपाईँलाई? के यो फिल्म चल्छ, के यो ट्रेलरले दर्शक तान्छ? मेरो यो प्रश्न छ, तपाईँलाई उत्तर दिनु होला।
होइन, चल्छ चल्दैन भनेर त कसरी भन्न सकिन्छ, किन भन्दाखेरि
अलिकति पानी परिरहेको छ, हामी यता गएर कुरा गर्छौँ होइन, पर्ने हुन्छ।
होइन अनुपजी, एउटा कुरा के हो भन्दाखेरि चाहिँ विश्वमै हेर्नुहोस्, सिनेमा र सङ्गीतको व्यापारको पूर्वानुमान चाहिँ गर्न सकिँदैन। कस्तो चलचित्र चल्छ, कस्तो गीत सङ्गीत चल्छ भन्ने कुराको पूर्वानुमान हामीले गर्न सक्दैनौँ। यदि यस्तै चलचित्र चल्छ भन्ने जस्तो लाग्थ्यो भने सबैले त्यस्तै चलचित्र बन्थे, सबै चलचित्रहरू सफल नै हुन्थे, असफल कसैले पनि असफलता बेहोर्नु पर्थेन। यस कारणले गर्दा यो चलचित्र चल्छ वा चल्दैन भनेर त मैले केही पनि भन्न सक्दिनँ। तर आम दर्शकलाई यो चलचित्रको ट्रेलर हेर्दाखेरि चाहिँ मलाई मासलाई चाहिँ तान्छ जस्तो लागेको छ। मेकिङ देखिएको छ, कमेडी प्याटर्नको ट्रेलर लाग्यो मलाई। लाग्छ यो सँगै चल्ने अर्को चलचित्र पनि कमेडी बेसको भएको हुनाले कमेडी प्याटर्नको ट्रेलर काटिएको हो कि भन्ने चाहिँ मेरो एउटा आशंका हो, किन भन्दा यसभित्र चाहिँ इमोसनको पार्टलाई लुकाइएको छ भनेर यसको टिमले भनिसकेको छ। बाँकी कुरा त अब भगवान भनेकै दर्शक हुन्, भगवान भरोसा भन्छौँ हामी, दर्शक भरोसा।
ओके, भगवान भरोसा, भगवान भनेको दर्शक हुन् र दर्शक आउँछन् कि आउँदैनन्, यो प्रश्नहरू छन् मसँग। र यसै क्रममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीका निकै सिनियर जर्नलिस्ट हुनुहुन्छ, लगभग 2 दशक भयो उहाँ चाहिँ चलचित्र पत्रकारितामा सक्रिय हुनुहुन्छ र सेलिब्रेटी जर्नलिस्टको रूपमा उहाँ चिनिनुहुन्छ। उहाँ गीतकार पनि हुनुहुन्छ। पछिल्लो टाइम उहाँले लेखेको बबी भन्ने फिल्मले पनि अत्याधिक राम्रो रेस्पोन्स पायो। तपाईँ विशुद्ध पत्रकार भएर, तपाईँ अघि यो प्रोग्रामको होस्ट भएको नाताले होइन, एउटा सही क्रिटिक्स भएको हिसाबले भन्नुपर्दा यो ट्रेलर कस्तो ट्रेलर हो, रिभ्यू गरिदिनु पऱ्यो तपाईँले जय भोलेको ट्रेलर।
जय भोलेको ट्रेलर मलाई असाध्यै रमाइलो लाग्यो। अब ट्रेलर भनेको फिल्मको लागि लुक्स हो, एउटा फर्स्ट लुक्स हो र यो लुक्स हेर्दाखेरि यसको रूप रङ विचार गर्दाखेरि फिल्म जय भोले बडो रमाइलो बनेको छ जस्तो मलाई लाग्छ। र फिल्ममा अलिकति गम्भीर कुराहरू पनि छन्, अलिकति इमोसनल कुराहरू पनि छन् भन्ने कुरा आएको छ। मलाई लाग्छ अशोक शर्मा आफैमा एउटा अनुभवी फिल्म मेकर हुनुहुन्छ। उहाँले बनाएको यो फिल्म पक्कै राम्रो बनेको हुनुपर्छ र ट्रेलर चाहिँ मलाई निकै आकर्षक लाग्यो। ट्रेलरकै कारण मलाई यो फिल्म हेरौँ हेरौँ पनि लागेको छ।
केही साथीहरूले कहिलेकाहीँ कमेन्ट गर्छन्, नरेश भट्टराईले कुनै पनि फिल्मलाई राम्रो नराम्रो भन्दै भन्दैन होइन, त्यो ट्रेडमार्क छोडेर मैले तपाईँको रिभ्यू खोजिरहेको हो क्या।
ओहो,
नरेश भट्टराईको बोलीबाट चाहिँ कुनै पनि फिल्म नराम्रो भन्ने आउँदैन, सबै फिल्मको चाहिँ उहाँले तारिफ गरिदिनुहुन्छ भनिन्छ होइन, एउटा आरोप छ, यो आरोपलाई लिएर के भन्नुहुन्छ तपाईँ?
यो आरोपलाई म स्वीकार्छु। म व्यक्ति विशेष कसैलाई नराम्रो भन्दा पनि भन्दिनँ, कसैको कामलाई म नराम्रो भन्दा पनि भन्दिनँ, किनकि आआफ्नो स्वभाव हुन्छ, आआफ्नो सृजना त्यो हुन्छ। यस हिसाबमा म सबैकोलाई राम्रै मान्छु र यही सकारात्मक सोचका कारण आज नरेश भट्टराई 2 दशकभन्दा लामो समयदेखि काम गरेर अगाडि बढिरहेको छु, सबैको भएको छु, यस हिसाबमा हो। र अब नराम्रो भन्नुपर्ने कारण पनि खासै केही छ जस्तो लाग्दैन मलाई अनुप, किन भन्दा यो फिल्म जय भोलेको स्पेसल्ली कुरा गर्दा त मलाई निकै नै मन पर्यो। सबैको काम राम्रो छ र सबैको राम्रो होस् म यही नै भन्छु र यो आरोप मलाई लागिराखोस्, नरेशले सबैलाई राम्रो भन्छ भन्ने आरोप चाहिँ लागिराखोस् भन्छु।
ओके, ठिकै छ, यो लागिरहेको छ, यस कारणले उहाँ आज यति धेरै पपुलर पनि हुनुहुन्छ होइन।
Thank you, thank you.
र जर्नलिस्ट सँगसँगै मैले दुईजना व्यक्तित्वहरूलाई देखेँ, हल र दर्शकका सेतु, प्रड्युसर र हलका सेतु, पुल, ब्रिज होइन, ब्रिजको रूपमा चाहिँ डिस्ट्रिब्युटरहरू सधैँ रहनुहुन्छ र डिस्ट्रिब्युटर र प्रड्युसर पनि उहाँले लभ स्टेसन भन्ने अब फिल्म बनाउँदै हुनुहुन्छ सुपरस्टार प्रदीप खड्कालाई लिएर, र लभ स्टेसनका प्रड्युसर अनि डिस्ट्रिब्युटर गोविन्द साई हुनुहुन्छ। उहाँले धेरै पपुलर फिल्महरू चाहिँ रिलिज गरिसक्नु भएको छ। अब उहाँको नजरमा जय भोलेको ट्रेलर कस्तो ट्रेलर हो, यो कमर्सियली यो ट्रेलरले आफ्नो रिजल्ट कस्तो देला दसैँको दिन, दुधको दुध पानीको पानी, कुरा नचपाइकन भनिदिनु पऱ्यो। कोही रिसाउँछन् भने रिसाउन्, खुसाउँछन् भने खुसाउन्।
ट्रेलर हेरेँ, मलाई एकदम मन छोयो, एकदम मन पर्यो होइन। धेरै पछि यस्तो ट्रेलर मैले हेर्न पाएँ होइन। जुन किसिमको अशोक दाइले योभन्दा पहिला गरिसक्नु भएको छ मुभीहरू, ट्रक ड्राइभर धेरै मुभीहरू छन् जुन मुभीले 100 डेज मनाएका छन् होइन। त्यो एउटा भनौँ न काम गर्ने त्यो एउटा खुबी, त्यो किसिमको जुन म भन्छु एउटा अशोक दाइलाई, र त्यसको निरन्तरता जुन आज 12 वर्षपछि उहाँले जुन मेकिङ गर्नुभएको छ र त्यो धारलाई उहाँले अहिले पनि समात्नु भएको छ र जुन चिज धेरै पछि आउँदैछ र मलाई लाग्छ त्यो चिजले चाहिँ तमाम नेपाली दर्शक चाहिँ मन छुन सक्छ।
ओके, धन्यवाद। यसै क्रममा अब मसँग हुनुहुन्छ एक्टर हुनुहुन्छ, यहाँहरूले नाइनमुन ल रिदम भन्ने फिल्म कतिको हेर्नु भएको थियो? रिदमबाट उहाँले एउटा चर्चा कमाउनु भएको थियो, ब्लाइन्डको भूमिका उहाँले निर्वाह गर्नुभएको थियो। म यहाँ बोलाउँछु, निम्ताउँछु, सोहित मानन्दरजी हुनुहुन्छ एक्टर, सँगसँगै अष्टनारायण पिक्चर्स, बालाजुमा रहेको अष्टनारायण पिक्चर्सको सञ्चालक पनि उहाँ हो, ओनर पनि उहाँ हो, उहाँको फ्यामिली बिजनेस पनि त्यही हो।
धन्यवाद।
र अब उहाँ हल सञ्चालक भएको हिसाबले जय भोलेले भोलि तपाईँको हलमा र अरू हलहरूमा कुन लेभलको कारोबार गर्ला, तपाईँले आज ट्रेलर हेर्नुभयो?
अहिले ट्रेलर हेर्दा त अब दर्शकले मन पराउनुहुन्छ जस्तो लागिरहेको छ मलाई होइन, किनकि कमेडी हो। अब यो छक्का पन्जा पनि जुधिरहेको छ, त्यो कारणले दुवै दर्शकले चाहिँ दुवै चलचित्र चाहिँ हेर्नुहुन्छ भन्ने आशा गरेको छु मैले। दुवै चलचित्र चाहिँ अब कमेडी मन पराइदिनु हुनुले सबैले दुइटै चलचित्र चाहिँ हेर्नुहुन्छ।
ओके, धन्यवाद। हामी अब र मैले खोजिरहेको थिएँ नेपाली फिल्म इन्डस्ट्रीका नम्बर 1 डिरेक्टर निश्चल बस्नेतलाई, उहाँ पनि जय भोलेको चाहिँ ट्रेलर हेर्न कुमारी हलमा आउनुभएको थियो। खोज्दा खोज्दै उहाँ त गाडीभित्र छिरिसक्नु भएको रहेछ, निस्किन लाग्नु भएको रहेछ, स्टार्ट गरेर नि मैले उहाँलाई रोकेको छु। मैले यहाँ सोधिरहेको छु कि जय भोलेको ट्रेलर रिभ्यू गरिदिनु भनेर, यो फिल्मको कमर्सियल पावर के छ होइन, भोलि अडियन्सलाई यो तान्छ कि तान्दैन हलसम्म। दुधको दुध पानीको पानी, आज मेरो लाइन यो छ, दुधको दुध पानीको पानी, कोही रिसाउन् कोही खुसाउन्, एउटा डिरेक्टर भएको हिसाबले जेन्युनली उत्तर दिँदा कसरी दिनुहुन्छ तपाईँ, कस्तो लाग्यो जय भोलेको ट्रेलर?
यो एज एन तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ नि, इन्टरटेनमेन्ट भ्याल्युको हिसाबले एउटा ट्रेलरमा हुनुपर्ने चिजहरू लगभग लगभग सबै चिजहरू छ क्या। किनभने क्यारेक्टर र क्यारेक्टराइजेसन पनि देखिन्छ होइन, त्यो भाषालाई लिएर होस् या त्यो ठाउँलाई लिएर होस्, त्यो सबै चिजहरू स्पष्ट रूपमा देखिन्छ। अनि सँगसँगै कस्तो कुराहरू पनि छ भने चाहिँ अहिले सबभन्दा बेसी मान्छेलाई चाहिँ अट्र्याक्ट गरिरहेको फिल्म्सको जनर भनेको कमेडी जनर हो क्या। अनि त्यो चिज छ कि छैन भन्दाखेरि चाहिँ त्यो जुन विटी डायलग्सहरू फिल्ममा छ नि होइन, त्यो ट्रेलरमा आएको डायलग्सहरूले चाहिँ त्यो क्राउड पुलिङ डायलग्सहरू हो क्या। अनि त्यो क्यारेक्टर्सहरू जुन किसिमको देखिरहेको छ त्यसले गरेर चाहिँ मलाई लाग्छ कि यो चाहिँ क्राउड पुलिङ ट्रेलर बनाएको छ होइन। यसले दर्शक तान्नलाई चाहिँ एकदम धेरै हदसम्म मद्दत गर्छ, किनभने ट्रेलरमा चाहिँ स्टोरीको त्यति धेरै चिजहरू खुलाइएको छैन, अलिकति प्रेमको कुराहरूलाई चाहिँ बेसी फोकस गरेर त्यसमा आउने सङ्घर्षहरूको कुराहरू दिएको छ, अलिकति इमोसनल कुराहरू पनि आएको छ होइन। त्यो भनेको हरेक मान्छेको हरेक पात्रहरूको जीवनमा घटिरहने घटनाहरू नै हो, त्यसको ग्लिम्सेसहरू आएको छ। So it's a good trailer to pull an audience होइन। तर पर्फेक्टली अझ उयो हिसाबले हेर्ने हो भने चाहिँ ट्रेलरको मात्र हुन्छ नि, त्यसमा पनि एउटा स्टोरी हुन्छ क्या, त्यो चिजको चाहिँ उहाँले जानेर नै राखेको छैन, त्यो चिज मिसिङ छ क्या।
जस्तो लाइक उता भनिदिनुहोस् न, कस्तो कुन चिज चाहिँ जानेर राखेको छैन,
होइन फिल्म के को बारेमा हो भन्ने कुराको चाहिँ थाहा छैन क्या अहिलेसम्म।
अझै पनि लुकाएको थियो जुन खोल्न जरुरी थियो यहाँ तपाईँ भन्नुहुन्छ।
अनि ट्रेलरहरूमा, बेसिक ट्रेलरहरूमा चाहिँ त्यो चिज चाहिँ हुनुपर्ने भन्ने हाम्रो जुन मान्यताहरू छ नि, लाइक स्टडीहरूले पनि भन्छ कि त्यो चिजहरू, त्यो चिज दियो भने it's good भनेर। तर कति त्यो चिज मैले आफ्नो फिल्ममा पनि गरेको छु क्या खास, त्यही भएर मैले अरूलाई त्यति भन्नु मिल्दैन। लुटको ट्रेलर, पहिलो लुटको ट्रेलर हेर्नु भएको छ भने नि त्यसमा तपाईँले स्टोरीको बारे के पनि थाहा पाउनुहुन्न क्या। सो म आफैले गरेको चिजलाई अरूले गलत गर्यो भनेर भन्नु मिल्दैन त्यो।
ओके, अब जाँदा जाँदै अशोक शर्मा 12 वर्ष पछाडि फिल्म मेकिङमा आउनुभयो, उहाँको पुरानो शैली चेन्ज भएको देख्नुभयो भएन, एउटा प्रश्न यो। र जाँदा जाँदै अब निश्चल वस्नेत नेपालका नम्बर 1 निर्देशक, तर अभिनय गर्नतर्फ ज्यादा उहाँ झुकाव भयो, उहाँले म्युजिक भिडियो पनि खेल्नुभयो, आफैले बनाउनु पनि भयो, अहिले अत्याधिक धेरै हिट छ फिरिरी भन्ने गीत होइन, नाच फिरिरी भन्ने। के छ अब तपाईँको प्लानिङ चाहिँ? म छोटकरीमा लिँदैछु। अब नम्बर 1 डिरेक्टर ट्याग छ, त्यति वजनदार तपाईँलाई विशेषण दिएको छ मिडियाले, इभन म पनि दिन्छु पर्सनल्ली।
होइन प्लान अनि तपाईँहरूले त्यो दिनुहुन्छ भने नम्बर 1 यो भनेर दिनुहुन्छ, त्यसको लागि खुसी पनि लाग्छ होइन। तर आफूले आफूलाई हुन्छ नि, म त्यो डिजर्भ गर्छु कि गर्दिनँ भन्ने कुराहरू पनि आफूले आफूले सेल्फ एनालाइसिस गर्ने कुरा हो कि। मलाई अब लाग्दैन कि म अहिलेको सबभन्दा बेस्ट डिरेक्टर म हुँ यहाँमा भन्ने कुराहरू त्यो हिसाबले लाग्दैन, किनभने हरेक फिल्मले डिटर्माइन गराउँछ जस्तो लाग्छ क्या को चाहिँ राम्रो डिरेक्टर हो। किनभने एउटा मान्छे एउटा फिल्ममा राम्रो हुनसक्छ, अर्को फिल्ममा नराम्रो हुनसक्छ, एउटा अगाडिकोमा नराम्रो भएको डाइरेक्टर अर्को फिल्ममा एकदम उत्कृष्ट भएर आउन सक्छ। सो त्यो चिजहरू चलिरहन्छ, लास्टमा गएर उसले बनाएको फिल्म चाहिँ राम्रो छ कि छैन भन्ने कुराहरू नै हो। सो त्यो चिजले चाहिँ गरेर त्यो जुन तपाईँहरूले पदवीहरू यहाँमा दिइरहनु भएको हुन्छ नि होइन, त्यो तपाईँहरूमा नै राखिराखौँ होइन, तपाईँले जसलाई दिनुहुन्छ ए होला भन्ने रूपमा विश्वास गर्ने मात्रै हो हामीले। तर जुन फिल्म गरिरहेको छैन भने म फिल्मको काममै व्यस्त छु क्या खास भन्दाखेरि। एज एन एक्टरको रूपमा आइरहनु भएको छ हो, डेफिनेटली दुई तिनवटा फिल्महरू अझ मैले गर्नुपर्ने फिल्महरू नै छ, तर एज एन एक्टर भएर चाहिँ मैले त्यसमा स्क्रिप्टमा पनि आफू पनि वर्कआउट गरिरहेको हुन्छु। सो त्यो गरेर मैले गर्ने फिल्मसहरू एज एन एक्टरको रूपमा आउँदाखेरि एक त सबभन्दा पहिलो कुरो एक्टिङ सुध्रिएर आउनु पऱ्यो होइन, एक्टिङ त्यो अहिलेसम्म जसो गऱ्यो त्योभन्दा अलिकति फरक त हुनु पऱ्यो। अनि स्टोरी र प्रेजेन्टेसन राम्रो हिसाबले ल्याउन सक्ने फिल्म एउटा गजबको अलिकति फरक र रमाइलो खालको हुनु पऱ्यो भन्ने किसिमले चाहिँ म ट्राई गरिरहेको छु। अनि डाइरेक्सनको कुरालाई लिएर मैले नेक्स्ट बनाउने फिल्म भनेकोमा चाहिँ के कति चिजहरू चाहिँ अलि लार्जर स्केलमा मिलाउनु पर्ने चिजहरू पनि छ क्या। त्यो भएको भएर यत्रो धेरै टाइम लागेको छ। मैले भने स्क्रिप्ट नै मैले कम्प्लिट गर्न सकिरहेको छु, किन भन्दाखेरि चाहिँ त्यो टेक्निकल कुराहरू जुन चाहिँ पोसिबल हुन्छ कि हुँदैन भन्ने कुरा पहिले आफूले थाहा नपाएसम्म स्क्रिप्ट लेखेर मैदानमा उत्रिन्छु भनेर भएन। पहिला त्यो पोसिबल हुन्छ भन्ने कुराहरूको अलिकति एक लेभलमा आफूले नै ल म गर्न सक्छु है, यो मान्छेले मलाई यसरी पोसिबल हेल्प गर्ने भएर यसरी पोसिबल हुने भयो भनिसके पछाडि त्यो स्क्रिप्टलाई मैले कम्प्लिट गर्ने हो। सो ट्राई गरिरहेको छु। अहिले भइरहेको चिजहरूभन्दा अलिकति भए पनि सानो एउटा प्रयास गरेँ भने अलिकति हाम्रो फिल्म इन्डस्ट्रीमा अलिकति नयाँ चेन्ज खालको या नयाँ अप्रोच लिएर केही चिज लिएर आउन सक्छु कि डाइरेक्सनको मामलामा भन्ने चाहिँ म त्यो कोसिसको लागि हो क्या।
पक्कै पनि उहाँले त्यसो भन्नुभयो, तर नेपाली फिल्म इन्डस्ट्रीका ट्रेन्ड सेटर, नयाँ सेटरको रूपमा चाहिँ नयाँ जोस भएका युवा जसले फिल्म इन्डस्ट्रीको एउटा न्यारेसन नै चेन्ज गरिदिए, फिल्म कस्तो बनाउनुपर्छ भन्ने शैली नै परिवर्तन गरिदिए, त्यसको एकमात्र क्रेडिट, पहिलो क्रेडिट निश्चल बस्नेतलाई नै जान्छ। अहिलेको डायलग डेलिभरीको कम्प्लेन, हिजोको दिनको डायलग डेलिभरीको कम्प्लेन सुधार्ने मुख्य व्यक्ति निश्चल वस्नेत हुन्। र निश्चल बस्नेतले लुट भन्ने फिल्म बनाइसकेपछि सुरुवातको केही दिन फिल्म चलेन, त्यस पछाडि यस्तो चल्यो यस्तो चल्यो कुरै नगरौँ, त्यो एउटा फिल्म चाहिँ उदाहरणीय फिल्मको रूपमा पनि परिभाषित भयो। त्यस पछाडि प्रोड्युसर टिमले उहाँलाई एउटा गाडी पनि गिफ्ट गराएको थियो र त्यो गाडी अहिले छैन, अर्थात् उहाँ अर्कै गाडीमा हुनुहुन्छ अहिले। आज म त्यो गाडीले अलिकति सम्झेर यो इन्टरभ्यू चाहिँ क्लोज गर्न चाहन्छु।
अलिकति यो नयाँ गाडी छ उहाँको होइन, यो भयो उहाँले केही महिना भयो चढेको होइन, नयाँ गाडी छ यो। त्यो पुरानो गाडी लाइफको एउटा सबैभन्दा प्रिसियस चिज मोमेन्ट होइन, त्यो कहाँ गयो होला, किन बेच्नु होला तपाईँले त्यो गाडी?
त्यो बेचेको भन्दा पनि साटेको हो क्या खास। यो अर्को गाडी आइसके पछाडि चाहिँ मलाई अब यो गाडी चढ्नु भने मेरो भाइकै डिलरसिप छ क्या हो फोर्डको, अनि उसले चाहिँ त्यो गाडी म राख्छु दाइ, यो अर्को गाडी लैजा भनेर दिए पछाडि त्यो गाडी पनि बेचेको भन्दा नि फ्यामिलीभित्रै छ, मसँग छैन अरूसँग छ, त्यति मात्र हो।
ओके, धेरै धेरै धन्यवाद यहाँको आगामी करियरको लागि। फेरि पनि हामीले लुट जस्तै फिल्म हेर्न पाऊँ, फेरि पनि हामीले टलकजङ भर्सेस टुल्के जस्तै फिल्म हेर्न पाऊँ, त्योभन्दा अझ राम्रो हेर्न पाऊँ र तपाईँको आगामी दिन अझ फलोस् फुलोस् र चाँडै नै तपाईँको जुनियर वस्नेत पनि होइन देख्न पाऊँ।
Thank you so much होइन। लुट र टलकजङ भर्सेस टुल्के जस्तै फिल्म चाहिँ बनाउनु नपरोस् होइन, त्योभन्दा अलिकति
होइन त्यो लेभलको मान्छेले मन पराउने।
अझ बेटर फिल्म बनाउन कोसिस गर्छु। Thank you so much.